मान्य सभामुखज्यू, अब यहाँ गुमनाम हुनुभन्दा बदनाम बेस भन्ने खालको कुरा आयो। एउटा स्मरण गराउन चाहन्छु, काठमाडौँ जिल्ला 2079 सालको निर्वाचनमा कसैको बैशाखी बेगर 20 सिटमध्ये 5 सिट निर्वाचित हौँ र निकटतम प्रतिद्वन्द्वीभन्दा झन्डै डबल मध्ये निर्वाचित व्यक्ति म यहीँ छु। त्यसकारण बदनाम हो कि गुमनाम हो त्यसैबाट बुझ्नुहोला। राजालाई छुनुभएको आशीर्वाद यसपालि लाग्यो जस्तो छ, यो पनि बुझ्नुहोला। अब बैलगाडा चढ्ने भन्ने कुराहरू उठाउनु भयो। बैलगाडा कसले चढिरहेछ भनेर मैले प्रश्नाउन खोजेँ। आज अति विकसित देशहरूमध्ये 13वटा देशहरूमा राज संस्था छ। अति खुसी र सुखी जनताहरू त्यही देशका छन्। मैले भनेको थिएँ Belgium, Netherland, Denmark, Sweden, Norway कतिचोटि भन्ने मैले। र अति कम विकसित राष्ट्रहरू कोही छ भने 20मा 20 गणतन्त्रवालाहरू छ। त्योभन्दा फरक अरू कोही राज संस्था भएको देशहरू अति कम विकसित देशमध्ये 20मा एक पनि छैन। यो कुरा पनि हो। त्यस पछाडि आजको कुरा गर्दा हामी बैलगाडा चढेको हुन्छ। यो 21औँ शताब्दीको कुरा गरे हो मैले। 16औँ शताब्दीमा कार्ल मार्क्सले प्रतिपादन गरेको कुरा 19औँ शताब्दीमा लेनिनले लागू गर्नुभयो 1919मा र 1989मा पुग्दा रसिया 16 टुक्रा भएको कुरा त थाहा होला नि। र वार्सा सबै सङ्गठन सिद्धियो, युगोस्लाभिया 6 टुक्रा भयो, रसिया 16 टुक्रा भयो। त्यस पछाडि पोल्यान्ड के भन्छ नेटोमा जोइन भयो। हङ्गेरी, रुमानिया, बेल्जियम जस्ता एकदमै त्यस्ता कमजोर देशहरू तिनीहरू पनि रसियाकै के भन्छ युरोपकै देशहरू त्यतिर असाध्यै कमजोर भए। कहिले उत्तर जर्मनका पूर्वी जर्मनका मान्छे पश्चिम जर्मन जानलाई त्यो सबभन्दा कडा खालको चाहिँ बार थियो, वाल थियो, त्यो नाग्ने कहिले प्रयास पश्चिमका मान्छे पूर्व जान खोजेनन्। पश्चिमी प्रजातान्त्रिक मुलुक थियो, पूर्वी कम्युनिस्ट मुलुक थियो, तर पूर्वबाट मान्छे पश्चिम जानलाई मरे मरिएला तर म यो बार पार गर्छु भनेर जान खोज्थे। आज त्यस्तै सबैभन्दा कडा बोर्डरहरूमध्ये उत्तर कोरिया र दक्षिण कोरियामा छ। कहिले दक्षिण कोरियाको मान्छे उत्तर कोरिया जान खोजेनन्, उत्तर कोरियाको मान्छे मर्न तयार भए त्यो चाहिँ पर्खाल छेडेर अथवा पार गरेर दक्षिण कोरिया जान चाहिरहेछन्। आज विश्वमा कम्युनिस्ट राष्ट्र अब कहीँ पनि छैन। इन्डियालाई एकचोटि हाम्रो छिमेकी मुलुकलाई हेर्ने हो भने तपाईँहरूलाई कति थाहा छ, इन्डियाको भारतको राजधानी कलकत्ता थियो र कलकत्ताबाट भारतको राजधानी नयाँ दिल्ली सारेको हो र 32 वर्षसम्म ज्योति बसुले त्यहाँ राज्य गरे एक छत्र। आज त्यसलाई उत्तराधिकारीको रूपमा सीताराम येचुरी आउनुभयो। लोकसभामा मुस्किलले 3 सिट थियो। यसपटकको निर्वाचनमा अब शिला खोज्नुपर्ने अवस्था आयो। कलकत्तामै एक सिट पनि त्यो एलएमए भन्छ, त्यो प्रदेशको एकजना पनि सांसद त्यहाँ जित्न सकेन र चाहिँ सीताराम येचुरीको दुःखद निधन पनि भइसक्यो। अब उहाँको नाम मैले यहाँनिर लिएँ। त्यसै गरेर अब त्यो कम्युनिस्ट राज्य प्रान्त भएकै कारणले मल्टिनेसनल कम्पनीहरू कहाँ गयो भने गुजरातमा गयो। त्यहाँ गुजरातको यस्तो धेरै विकास भयो र गुजरातकै मुख्यमन्त्री आज तेस्रो पटक प्रधानमन्त्री भइरहेको, कार्यकालको लागि प्रधानमन्त्री भइरहेको अहिले तपाईँहरूले देखिरहनु भएको छ। र गुजरातलाई के भनिन्छ भने इन्डियाको जति पनि पुँजी छ त्यसको 40% पुँजी अथवा पैसा गुजरातमा छ भनेर भनिन्छ। प्रजातान्त्रिक कुरा भनेको त्यो हो। आज पनि कम्युनिस्टका कुरा गरेर अनि नलीखुट्टाको कुरा गरे नलीखुट्टा फुक्यो भनेर भन्ने कम्युनिस्टका कुरा गरेर यो हाम्रो जस्तो देशमा मात्रै हो। अब कम्युनिस्टका कुराहरू अब शिला खोज्नु पर्ने र काहीँ काहीँ सानो सानो झुन्डमा मात्र काहीँ बाँकी छन्, काहीँ बाँकी छैन भन्ने लाग्छ। अब रह्यो कुरा प्रजातान्त्रिक कुरा गर्नुहुन्छ, कसैलाई ढाडमा टेकाउनुहुन्छ र आफ्नै खपरमा हान्न लाउनुहुन्छ। अब के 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 सहमति भयो अरे अस्ति बेलुका, र त्यो सहमतिले तपाईँहरूले के पाउनुभयो बुझिहाल्नुभयो, किन भनिरहनु। र आफ्नै स्कुलको एउटा सञ्चालक अथवा प्रिन्सिपललाई अब मुलुकको के बनाउनु भयो त्यो पनि थाहा पाइहाल्नुभयो। यस्तो अवस्थाबाट देश कहिलेसम्म चल्ने? गिरिजाप्रसादको के भन्छ कृष्णप्रसाद भट्टराई र गणेश मानजीले आफ्नो जीवनकालमै मलाई एउटा बहुत सम्झना छ, घट्टेकुलोको कार्यक्रममा गएर धुरु धुरु रुनुभएको गणेश मानजी रुनुभएको घटना थाहा छ मलाई। र पुच्छरले कुकुर हल्लायो, कुकुरले पुच्छर हल्लाउनु पर्ने भनेर भनेको उखान अहिलेसम्म चरितार्थ छ। यस्ता कुराहरूलाई तपाईँहरूले बिर्सिनु भएको छ। त्यसै गरी कृष्णप्रसाद भट्टराईले आफ्नो जीवनकालमै के भन्नुभयो भने म अब काङ्ग्रेस रहिनँ, म काङ्ग्रेसभन्दा फरक हुँ भनेर आफ्नो जीवन उत्सर्ग गर्ने बेलामा अलग्गै बसेर आफ्नो जीवन उत्सर्ग गर्नुभयो। के हो यो कुरा? मनन गर्नु पर्दैन, बुझ्नु पर्दैन। अनि आज भ्रष्टाचारको कुरा गर्ने, अनि भ्रष्टाचारमा हामी कहाँ पुग्यौँ भनेर कुरा गर्ने। जनता जनार्दन हुन्, जनताभन्दा ठुलो कोही छैन। म भनौँ एउटा कुरा, बिहान बजार गएको बुवा आमा दिदी बहिनी अथवा चाहिँ नि दाई घर फर्केर मिठाई ल्याउलान्, कपडा ल्याउलान्, बेचेर ल्याएको पैसा ल्याउलान्, भरे चामल किनेर खाना खाउला भनेको ठाउँमा के चाहिँ अपराध गरे त? एम्बुसमा हालेर गुडी राखेको बसलाई आकाशमा उडाइदियो र एउटै च्यान बनाइयो 56 जनाको। त्यो बाँदरमुडे घटना हो। त्यस्तो अपराध र त्यस्तो क्रान्ति हामी गर्दैनौँ। हामीले गर्ने क्रान्ति, हामीले गर्ने आन्दोलन, हामी सत्याग्रहको आन्दोलन गर्छौँ, हामी भद्र अवज्ञा आन्दोलन गर्ने हो। हामी तोडफोड हत्या हिंसामा विश्वास गर्दैनौँ। यो हाम्रो कुरा प्रश्न छ। त्यसै भएर तोडफोड हत्या हिंसाबाट तपाईँहरूले मुक्त रहनुहोस्। राजा आयो भने के हुन्छ भन्ने कुरा छोडिदिनुहोस्। जसले गल्ती गरेको छ त्यो चाहिँ रिसाउनुहोस्, जसले गल्ती गरेको छैन त्यो चाहिँ खुसी हुनुहोस्। स्वागत छ तपाईँहरूलाई। र जो भ्रष्टाचारी हो भ्रष्टाचारीलाई कारबाही हुन्छ, कारबाही गर्छौँ। कसले कारबाही गर्छ भन्दा सिसाको घर भएको मान्छेले सिसाको घरमा ढुङ्गा हान्न सक्दैन। सिसाको घर होइन बलियो र आफू चाहिँ नि मैले के पनि जीवनमा गल्ती गरेको छैन भन्ने मान्छेले नै त्यो चाहिँ के भने भ्रष्टाचारीको कारबाही गर्ने हो। त्यो गर्न हामी तयार छौँ। भ्रष्टाचारीमाथि कारबाही हुन्छ हुन्छ। अहिले जस्तो फाइल लुकाइने काम गरिँदैन। फाइलहरू भ्रष्टाचारका काण्डहरू कस्तो कुरा सुन्नुहुन्छ के भने उडाउन नमिल्ने प्लेन किन्ने कमिसन खाने, त्यसपछि लाइन गर्न नमुने एयरपोर्ट बनाउने कमिसन खाने। अब यो सहकारीको 87 अर्बको घोटाला भएको छ भनेर निकालियो, 65 करोडको एकजना मान्छेलाई दुःख दिएको छ, त्यो सबैलाई थाहा छ। अरू खोइ त कहाँ गयो त 87 अर्ब? आज पोखरा एयरपोर्टको छानबिनको पनि फाइल बुझाएको दिन भयो, त्यो 28 दिनमा कारबाही सुरु भएको थियो। यो कति दिनमा कारबाही सुरु हुन्छ जनताले हेरेर बसेको छ, जनताले त्यसको मूल्याङ्कन गरिरहेको छ। कारबाही गर्ने कसले हो हेरौँला। र जो मन पर्ने त्यसलाई चाहिँ अगाडि सारेको छ। टेरामिक्स आयो नि त भनेको छ, टेरामिक्स खोइ त अरू मान्छे किन उन्मुक्ति दिएको त अरू मान्छेलाई? आफ्नो आफ्नो मान्छे जोगाउने, जसले फुर्ती गर्यो जसले उ गर्यो त्यसलाई चाहिँ बिगारिदिने, त्यस्तो खालको तरिकाले कारबाही हुन्छ। अनि आफ्ना मान्छे गएर हाजिर हुने, धरौटी राख्ने, निस्किने, अर्को मान्छेलाई यो जिल्लाबाट ऊ जिल्ला, ऊ जिल्लाबाट ऊ जिल्ला गरेर अनि फेरि उच्च अदालतबाट धरौटी राखेर निस्किसकेपछि पनि उच्च अदालतबाट फेरि हेर्दा हेर्दै भनेर बाबा बन्दी प्रतिक्षणमा हालेको मुद्दा पनि हेर्दा हेर्दै राखेर अहिलेसम्म पालो नआउने गरी जुन खालको दुःख दिइएको छ यो पनि गलत छ भन्ने लाग्छ। त्यसो भएर न्यायालयदेखि सबै ठाउँमा आफ्ना मान्छेहरू,